नमस्कार, रेडियो अरनिको 96.3 मेगाहर्ज र अरनिको टेलिभिजनमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म सम्झना मागाई। सुरुमा मुख्य खबर। प्रधानमन्त्री ओलीद्वारा एक्सन रुमबाट माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको उद्घाटन। राष्ट्रिय आकांक्षालाई साकार पार्न आयोजनाले महत्वपूर्ण योगदान पुर्याउने विश्वास। कर्मचारीहरूसँग घुस खाएर सरुवा बढुवा गर्ने काममा मन्त्रीहरू आफै संलग्न रहेको नेकपाका नेता नेपालको आरोप। स्थानीय तहमा अनियमितता गर्नेमाथि कारबाही गर्न सरकारसँग माग। सत्य निरूपण र बेपत्ता छानबिन आयोगका पदाधिकारीका लागि 61 जनाको नाम सार्वजनिक गरिएका प्रति उजुरी गर्न 5 दिनको समय। सिद्धबाबा सुरुङ निर्माणका लागि अर्थ मन्त्रालयको सहमति, 10 अर्ब 15 करोडमा सुरुङ निर्माण गरिने। भारतको राजस्थानमा सवारी दुर्घटना हुँदा कम्तीमा 11 जनाको मृत्यु, 20 जना घाइते, केहीको अवस्था गम्भीर। र एसीसी इमर्जिङ कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल बंगलादेशसँग 8 विकेटले पराजित। हारसँगै नेपाल प्रतियोगिताको समूह चरणबाटै बाहिरियो। अरनिको खबर अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास आयोजनाहरूको जग्गाको मुआब्जा धेरै नखोज्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले विकास आयोजनाहरूको जग्गाको मुआब्जा अनुचित ढंगले लिने तर आफूले जग्गा किन्दा कम भन्दा कम राजस्व तिर्ने प्रवृत्ति त्याग्नुपर्ने बताउनु भएको हो। सोमबार प्रधानमन्त्री कार्यालय स्थित एक्सन रुमबाट 60 मेगावाटको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको उद्घाटन गर्दै उहाँले विकास आयोजनाहरूको जग्गाको मुआब्जा लिँदा अनुचित लाभ लिनुपर्छ भन्ने खालका प्रवृत्तिहरूका कारण धेरै विकास आयोजनाहरूको कामहरू अघि बढ्न नसकेको बताउनुभयो। उहाँले विकास निर्माणको कामलाई सहज ढंगले अघि बढाउने वातावरण बनाइदिन सम्बन्धित सबैलाई आह्वान गर्नुभयो।
नेपाली जनतामा आग्रह गर्न चाहन्छु, आफूले जमिन किन्नु पास गर्नु पर्यो भने त्यसलाई कमभन्दा कम राजस्व तिर्ने गरी मूल्य निर्धारण गरेर राजस्व कम बुझाउन खोज्ने प्रवृत्ति र सरकारले कुनै विकास आयोजनाका निम्ति जमिन लिनु पर्यो भने जग्गाको मूल्य अत्यधिक गरेर अत्यधिक मुआवजा वा दाबी गर्ने प्रवृत्ति हामीले छोड्न पर्दछ।
प्रधानमन्त्री ओलीले सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्न माथिल्लो त्रिशुली ए जलविद्युत आयोजनाले महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। यो आयोजनाले दिनमा 14,40,000 युनिट बिजुली उत्पादन गर्न सक्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले कर्मचारीहरूसँग घुस खाएर सरुवा बढुवा गर्ने काममा मन्त्रीहरू आफै संलग्न रहेको आरोप लगाउनु भएको छ। नेता मन्त्रीहरू आफैले घुस खाएर कर्मचारीहरूको नियुक्ति सरुवा र बढुवा गर्ने गरेकाले मुलुकको सबै क्षेत्र बिग्रेको वरिष्ठ नेता नेपालको दावी छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता नेपालले नेता कर्मचारीसँग मिलेर स्थानीय तहमा करोडौंको बजेटमा लुट मच्याउने काम भइरहेको उल्लेख गर्दै कडा कारबाही गर्न सरकारसँग माग गर्नुभयो। उहाँले मुलुकमा लुट मचाउनेहरूको सात पुस्ते सम्पत्ति जफत नगरेसम्म मुलुकमा सुशासन हुन नसक्नेतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो।
जुटिरहेका छन्। त्यो पैसाले उनीहरूको दुईटा आँखा होइन, तेस्रो आँखा पनि अहिले उग्रिएको छ। त्यो तेस्रो नेत्रमा अनि त्यसपछि आफूलाई मिल्ने खालको कर्मचारी लिएर गयो, अनि कागजपत्र मिलायो, अनि पैसा धमाधम खायो। त त्यसको निम्ति हाम्रो अनुगमन प्रणाली कमजोर भएको छ। अधिकार दिने हो तर नियन्त्रण पनि गर्ने हो। अधिकार र त्यसपछि अनुगमन, यो दुईटा बीचको सन्तुलन भएन।
वरिष्ठ नेता नेपालले स्थानीय तहले कृषि, पशुपालन र कृषकलाई अनुदान सहायता दिएर उत्पादन वृद्धिको काममा अधिक बजेट विनियोजन गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। सर्वोच्च अदालतले पुनरावेदनको फैसला उल्ट्याउँदै बैतडीकी पूजा बोहरालाई बलात्कार गर्ने दुईजनालाई 11.5 वर्ष जेल सजाय सुनाएको छ। साथै पीडित बोहरालाई 10 लाख रुपैयाँ क्षतिपूर्ति भराउन आदेश दिएको छ। न्यायाधीश सपना मल्ल र हरि फुयालको संयुक्त इजलासले तत्कालीन पुनरावेदन अदालत महेन्द्रनगरको फैसला उल्ट्याएको हो। आइतबार सजाय निर्धारणका लागि बसेको इजलासले सागर भट्ट र अमरराज अवस्थीलाई 11.5 वर्ष कैद सजाय सुनाएको हो। सर्वोच्चका सूचना अधिकारी देवेन्द्र ढकालका अनुसार बलात्कार कसुरमा 6.5 वर्ष र सामूहिक बलात्कार कसुरमा 5 वर्ष गरी 11.5 वर्ष कैद सजाय सुनाइएको छ। सर्वोच्चले कसुरदार दुईजनाबाट जनही 2.5 लाख गरी 5 लाख र सरकारका तर्फबाट 5 लाख गरी पीडितलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति भराउने पनि आदेश दिएको ढकालले जानकारी दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पारमाणविक तथा रेडियोधर्मी पदार्थको प्रयोग सम्बन्धी विधेयक 2075 को नामबाट पारमाणविक शब्द झिकेर संशोधित विधेयकको मस्यौदा तयार पारेको छ। नेपालमा पारमाणविक भट्टी सञ्चालन गर्ने उद्देश्यले कानून बनाउन लागि भन्दै आलोचना भएपछि मन्त्रालयले पारमाणविक शब्द हटाएर रेडियोधर्मी पदार्थको नियमन सम्बन्धी ऐन नामाकरण गरेको छ। विधेयकको नामबाट पारमाणविक शब्द हटाइए पनि पारमाणविक भट्टी खोल्ने सम्बन्धी प्रावधान भने यथावत राखिएको छ। निजी क्षेत्रले पारमाणविक भट्टी खोल्न सक्ने व्यवस्थालाई भने हटाइएको छ। तथापि निजी क्षेत्रले इजाजत लिएर रेडियोधर्मी पदार्थको स्रोतसँग सम्बन्धित अभ्यास, क्रियाकलाप वा संयन्त्र सञ्चालन गर्न सक्ने व्यवस्थालाई संशोधित विधेयकको मस्यौदामा पनि निरन्तरता दिइएको छ। संशोधित विधेयकको मस्यौदा संसदको शिक्षा तथा स्वास्थ्य समितिमा विचाराधीन छ। नेपालमा पारमाणविक भट्टी खोल्न हुने कि नहुने भन्ने बहस टुङ्गोमा पुग्न नसक्दा करिब 9 महिनादेखि यो विधेयक संघीय संसदमा छलफलमा छ। मृगौला पीडितहरूले आफूहरूलाई उपलब्ध गराउँदै आएको सम्पूर्ण सहयोग पूर्ववत ढंगले उपलब्ध गराउन माग गर्दै प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा प्रदर्शन गरेका छन्। मृगौला पीडित सरोकार समाजको नेतृत्वमा सोमबार बालुवाटार पुगेका पीडितहरूले जीविकोपार्जन बापतको मासिक भत्ता र डायलिसिसमा दिँदै आएको सुविधा यथावत राख्न माग गरेका हुन्। 14 बजे ज्ञापन पत्र लिएर बालुवाटार पुगेका पीडितहरू प्रधानमन्त्रीसँग भेट्न नपाएपछि रुष्ट बनेका थिए। प्रधानमन्त्री स्वयं मृगौला पीडित भएर पनि आफूहरूको समस्या नबुझेको भन्दै उनीहरूले आन्दोलन गर्ने चेतावनी दिए।
अहिले प्रधानमन्त्रीलाई भेट्न पनि पाउनुहुन्न र तपाईँले दिएको ज्ञापन पत्रको 15 दिन एक महिनाभित्रमा हामीले यसको तपाईँको चाहिँ सुनाइ हुन्छ र अहिले आन्दोलन नगर्नुहोस् भनेर भन्नुभयो। र अनि प्रधानमन्त्रीलाई चाहिँ स्योर तपाईँले चाहिँ एक महिनापछि भयो भने 15 दिनपछि भयो भने भेट्न दिनु चाहिँ दिनुहुन्न भन्दाखेरि चाहिँ त्यसमा चाहिँ जवाब दिनु भएन। जुन व्यक्तिले जवाबै दिँदैन कि प्रधानमन्त्रीलाई भेट्छु भन्दा भेट्नै दिँदैनन् भने यिनले हाम्रो काम गर्छन्? त्यो आज हामीले के गर्ने? हामीले आन्दोलन गर्ने या नगर्ने?
जुन हामीले पाउनुपर्ने सुविधाहरू जुन हामीले डायलिसिसमा जो पाइरहेको थियौँ त्यो वर्तमान सरकारले जुन अहिले चाहिँ हटायो भन्ने जुन यो दुई तिहाई सरकारले हामीले सुन्यौँ, त्यस कारण हामी धरनामा छौँ। र यदि यो सरकारले तुरुन्तै यसलाई चाहिँ हामीले पहिलेको जस्तो हामी सुविधा पाएन भने हामी जे पनि गर्न तयार छौँ, किनकि हामीलाई मर्नलाई हामीलाई कुनै डर छैन, किनकि हामी भनेको हामी किडनी छैन केही छैन, हामी डायलिसिसबाट बाँचेछौँ, नत्र भने हामी मर्न तयार छौँ। हामीले डायलिसिसले गर्दा बाँचेको र अहिले भर्खरै प्रधानमन्त्रीज्यूलाई पनि हामीले डायलिसिस गरिरहेको हामीले सुनिरहेको छौँ। यदि उहाँले नै यो कमसेकम अहिले उहाँले त लज्जाबोध हुनुपर्ने हो।
आफूले निजी अस्पतालमा उपचार गराएर राज्यको ढुकुटी सकेको तर पीडितका लागि सामान्य सुविधा पनि कटौती गरेको भन्दै उनीहरूले प्रधानमन्त्रीप्रति आक्रोश पोखे। पीडितहरूले जीविकोपार्जन बापतको मासिक भत्ता 5000 उपलब्ध गराउनु पर्ने, निशुल्क हेमोडायलिसिस, बिरामी कुरुवाको उचित बसोबासको व्यवस्था, डायलिसिस सुविधाको रकम तत्काल उपलब्ध गराउनु पर्ने लगायत 14 बुँदे माग गरेका छन्। प्रधानमन्त्रीसँग भेट गर्न नपाएपछि पीडितहरू बालुवाटारबाट नाराबाजी गर्दै माइतीघर मण्डलासम्म पुगेका थिए। सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारीहरू सिफारिस गर्न बनेको समितिले 61 जनाको नाम सार्वजनिक गर्दै उजुरी आह्वान गरेको छ।
पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा रहेको सिफारिस समितिले सोमबार सार्वजनिक सूचना निकालेर प्रतिक्रिया जनाउन 5 दिनको समय दिएको छ। सार्वजनिक गरिएको नाममध्ये 50 जनाले आफै आवेदन दिएका हुन् भने 4 जनाको नाम विभिन्न संघ संस्थाबाट सिफारिस भएका हुन्। यस्तै सिफारिस समितिले पनि 7 जनाको नाम थपेको छ। समितिको तर्फबाट भन्दै सत्यनिरूपणको अध्यक्षमा गणेश दत्त भट्ट र बेपत्ताको अध्यक्षमा लोकेन्द्र मल्लिकको नाम राखिएको छ। भट्ट संवैधानिक कानूनका जानकार एवं नेपाल ल क्याम्पसका सहप्राध्यापक हुनुहुन्छ भने मल्लिक यसअघि बेपत्ता आयोगकै अध्यक्ष हुनुहुन्थ्यो। यस्तै सत्यनिरूपणको सदस्यमा श्रीकृष्ण सुवेदी, मञ्चला झा, बेपत्तामा आईबहादुर गुरुङ र नरकुमार गुरुङ र गंगाधर पराजुलीको नाम दुवै आयोगका लागि राखिएको छ। पराजुली बाहेक 4 जना पनि पूर्व पदाधिकारी हुन्। सत्यनिरूपणकी पूर्व सदस्य माधवी भट्ट पराजुली पनि द्वन्द्व पीडित राष्ट्रिय समाजको तर्फबाट पुनः सिफारिसमा पर्नु भएको छ। नेपालमा गाडी एसेम्बल उद्योग स्थापनाको घोषणा गरेको दक्षिण कोरियाली कम्पनी मोट्रेक्सलाई सरकारले बुटवल धागो कारखानाको जग्गा उपलब्ध गराउने तयारी गरेको छ। लगानी बोर्डले अर्थ मन्त्रालय र उद्योग मन्त्रालय सहितका सरोकारवालासँग समन्वय गरेर यो विषयमा छलफल गरिरहेको छ। मोट्रेक्सले 2075 चैतमा भएको लगानी सम्मेलनको पूर्व सन्ध्यामा नेपालमै सवारी एसेम्बल प्लान्ट स्थापना गर्ने उद्देश्यले 10 अर्ब 54 करोड रुपैयाँ विदेशी लगानी प्रस्ताव गरेको थियो। त्यस लगत्तै लगानी बोर्डको बैठकले उक्त लगानी स्वीकृत गरेको थियो। मोट्रेक्सको उक्त लगानी आउने निश्चित भएसँगै नेपाली अटोमोबाइल क्षेत्रमा ठूलै तरंग ल्याएको थियो। लगानी बोर्डले बुटवल धागो कारखानाको 100 रोपनी जग्गा भाडामा दिने विषयमा बोर्डमै सरोकारवाला निकायलाई बोलाएर प्रस्तुति दिएको थियो। मोट्रेक्सले सवारी एसेम्बलका लागि कडा शर्त राखेको छ। मोट्रेक्सले 7 वर्षसम्म कुनै पनि कम्पनीलाई एसेम्बल प्लान्ट राख्न नपाउने र 7 वर्षपछि पनि 11 अर्ब रुपियाँ भन्दा ठूला परियोजनालाई मात्रै अनुमति दिनुपर्ने शर्त राखेको छ। लगानी बोर्ड सवारी एसेम्बल गर्न आएको कम्पनी मोट्रेक्सलाई जग्गादेखि करका दरका बारेमा भने सहुलियत दिन सकारात्मक रहेको जनाएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। प्रधानमन्त्री ओलीद्वारा एक्सन रुमबाट माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको उद्घाटन। राष्ट्रिय आकांक्षालाई साकार पार्न आयोजनाले महत्वपूर्ण योगदान पुर्याउने विश्वास। कर्मचारीहरूसँग घुस खाएर सरुवा बढुवा गर्ने काममा मन्त्रीहरू आफै संलग्न रहेको नेकपाका नेता नेपालको आरोप। स्थानीय तहमा अनियमितता गर्नेमाथि कारबाही गर्न सरकारसँग माग। सत्य निरूपण र बेपत्ता छानबिन आयोगका पदाधिकारीका लागि 61 जनाको नाम सार्वजनिक गरिएका प्रति उजुरी गर्न 5 दिनको समय। सिद्धबाबा सुरुङ निर्माणका लागि अर्थ मन्त्रालयको सहमति, 10 अर्ब 15 करोडमा सुरुङ निर्माण गरिने। भारतको राजस्थानमा सवारी दुर्घटना हुँदा कम्तीमा 11 जनाको मृत्यु, 20 जना घाइते, केहीको अवस्था गम्भीर। र एसीसी इमर्जिङ कप्स अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल बंगलादेशसँग 8 विकेटले पराजित। हारसँगै नेपाल प्रतियोगिताको समूह चरणबाटै बाहिरियो। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। सेवा प्रवाहका क्रममा सेवाग्राहीलाई हानि नोक्सानी पुर्याएको पुष्टि भएमा सम्बन्धित कर्मचारीको 10 दिनसम्मको तलब कट्टा गर्ने गरी सदनमा विचाराधीन निजामती सेवा सम्बन्धी विधेयक परिमार्जनको प्रस्ताव गरिएको छ। सरकारले प्रस्तुत गरेको मूल विधेयकमा प्रारम्भिक छलफलपछि उक्त व्यवस्था थप गर्ने गरी मस्यौदा तयार पारिएको हो। विभागीय मन्त्री, सचिव तथा समितिको छलफलमा आएको राय अनुसार उक्त व्यवस्था थप गर्ने प्रस्ताव गरिएको हो। विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन छ। विधेयकका सम्बन्धमा सर्वपक्षीय छलफलको प्रारम्भिक मस्यौदा प्रतिवेदन अहिले समितिमा दफावार छलफलमा छ। मूल विधेयकको दफा 90 पछि उक्त व्यवस्था थप गर्न प्रस्ताव गरिएको हो।
प्रस्तावित व्यवस्था अनुसार सेवाग्राहीलाई के कस्ता कामले हानि हुने भन्ने विषय भने मौन छ, तर विभिन्न चार आधारमा भने 10 दिनसम्मको तलब कट्टी गर्न सकिने व्यवस्था प्रस्ताव गरिएको हो। अब पालो आर्थिक खबरको। सिद्धबाबा सुरुङ निर्माणको खरिद प्रक्रिया अघि बढाउन अर्थ मन्त्रालयले सहमति दिएको छ। अर्थले सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पत्र लेख्दै बहुवर्षीय ठेक्काको माध्यमबाट 10 अर्ब 15 करोडमा सम्पन्न गर्न सहमति प्रदान गरेको जनाएको हो। सुरुङ डिजाइन एन्ड बिल्ड मोडालिटीमा निर्माण हुनेछ। यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सुरुङ निर्माणका लागि 10 अर्ब 15 करोड रुपैयाँको स्रोत सुनिश्चित गरेको थियो। परियोजनाले राष्ट्रिय योजना आयोगबाट स्वीकृत बहुवर्षीय ठेक्का मापदण्ड बमोजिम प्रक्रिया पूरा गरी मध्यमकालीन खर्च संरचनामा समावेश गरिएको छ। यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सुरुङ मार्ग बनाउन पूर्व जियोलोजिकल सर्वे गरिसकेको छ भने गुरु योजना पनि बनिसकेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पर्ने तल्लो सिद्धबाबादेखि दोभानसम्म झण्डै 3 किलोमिटर सडक अति जोखिमपूर्ण छ। आगामी बिहिबारदेखि राजधानी काठमाडौँमा ऊर्जा सम्मेलन हुने भएको छ। आयोजक स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले सोमबार पत्रकार सम्मेलन गरी सम्मेलनबारे जानकारी गराएको हो। सम्मेलनमा 70 भन्दा बढी विशेषज्ञहरूको ऊर्जा सम्बन्धी प्रस्तुति रहनेछ। सम्मेलनमा नेपालको साथै भारत, बंगलादेश, भुटान, चीन, Japan, Netherland, America, Canada, Norway जस्ता मुलुकका विशेषज्ञहरूको सहभागिता रहने आयोजकले जनाएको छ। क्षेत्रीय विद्युत व्यापार, विद्युत बजार नियमन, वित्तीय व्यवस्थापन, ऊर्जाको दिगो विकास, संघीयतामा ऊर्जा परियोजनाहरू सञ्चालन र सहजीकरण, ऊर्जामा लगानी तथा आयोजना प्रदर्शनी जस्ता विषयमाथि सम्मेलनमा छलफल हुने आयोजक इपानका अध्यक्ष शैलेन्द्र गुरागाईले जानकारी दिनुभयो।
70 भन्दा बढी राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रीय स्तरका सरकारी क्षेत्र, निजी क्षेत्र तथा विकास साझेदारहरूसँग आबद्ध विशेषज्ञहरूको प्रस्तुति रहनेछ। यी विशेषज्ञहरू नेपाल, भारत, बङ्गलादेश, भुटान, चीन, जापान, नेदरल्यान्ड, अमेरिका, क्यानाडा, नर्वे जस्ता मुलुकहरूबाट पाल्नुहुनेछ। यस ऊर्जा सम्मेलनमा क्षेत्रीय विद्युत व्यापार, विद्युत बजार, विद्युत बजार नियमन, वित्तीय व्यवस्थापन, ऊर्जाको दिगो विकास, सङ्घीयता ऊर्जा परियोजनाहरूमा सञ्चालन र सहजीकरण, ऊर्जामा आवश्यक लगानी तथा आयोजना प्रदर्शनी जस्ता विषयहरू रहनेछन्।
क्षेत्रीय विद्युत व्यापारका लागि विचार आदान प्रदानको साथै त्यस सम्बन्धी औपचारिक र अनौपचारिक वार्ताहरू अघि बढाउन सम्मेलन बहुउपयोगी हुने विश्वास लिइएको छ। पावरिङ the Asian सेन्चुरीको नारा दिएको ऊर्जा सम्मेलन 2 दिनसम्म चल्नेछ। भारतको प्लान्ट क्वारेन्टाइनको अवरोधका कारण एक वर्षदेखि रोकिएको नेपाली जडीबुटीको निकासी अझै सुरु हुन सकेको छैन। भारत सरकारले 2019 अक्टोबर 1 को राजपत्रमा सूचना जारी गरी विदेशबाट आयात गर्ने जडीबुटीको नयाँ सूची जारी गरेको थियो। नयाँ सूची जारी गरेसँगै एक वर्षदेखि रोकिएका जडीबुटीको निकासी खुल्ने कानूनी बाटो खुले पनि त्यसको कार्यान्वयन नहुँदा समस्या भएको नेपाली जडीबुटी व्यवसायीको गुनासो छ। भारतको रुपौडिया स्थित प्लान्ट क्वारेन्टाइन कार्यालयले भारत सरकारको केन्द्रीय प्लान्ट क्वारेन्टाइन कार्यालयबाट नयाँ सूची अनुसार जडीबुटीको निकासी खुल्ला गर्नु भन्ने लिखित पत्र नआएको बताउँदै नेपाली जडीबुटीको निकासी रोकिदिएको जडीबुटी व्यवसायी संघ बाँकेका पूर्व अध्यक्ष राजेश जैनले बताउनुभयो। नयाँ सूची कार्यान्वयनमा आएपछि एक वर्षदेखि रोकिएको नेपाली जडीबुटीको निकासी खुल्ने जडीबुटी व्यवसायीले बताएका छन्। भारत सरकारको प्लान्ट क्वारेन्टाइन विभागले विदेशबाट आयात गर्ने जडीबुटीको नयाँ सूचीमा जारी गरेपछि नेपालगञ्ज नाकाबाट निकासी हुँदै आएको जडीबुटीको निकासीमा 2075 मङ्सिरदेखि समस्या उत्पन्न भएको थियो। अब पालो अन्तर्राष्ट्रिय खबरको।
भारतको राजस्थान राज्यमा सोमबार भएको सवारी दुर्घटनामा परी कम्तीमा 11 जनाको मृत्यु भएको छ। दुर्घटनाका कारण अन्य 20 जना घाइते भएको र तीमध्ये केहीको अवस्था गम्भीर भएको अधिकारीहरूले जनाएका छन्। यात्रुवाहक बस र ट्रक एक आपसमा ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। स्थानीय समयअनुसार बिहानको समयमा दुर्घटना भएको थियो। दुर्घटनास्थल राजस्थान राज्यको राजधानी जयपुरदेखि 266 किलोमिटर टाढा पर्ने बिकानेर जिल्लाको दुनगढ नजिकै रहेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार घाइतेहरूलाई स्थानीय अस्पतालमा उपचारका लागि लगिएको छ र तीमध्ये केहीको अवस्था गम्भीर छ। प्रहरीले घटनाका बारेमा अनुसन्धान प्रक्रिया अघि बढाइसकिएको र दोषीलाई कारबाही हुने जनाएको छ। भारतमा यस्ता सवारी दुर्घटनाका कारण वर्षेनी हजारौंको मृत्यु हुने गरेको छ। चालकको लापरवाही, खराब अवस्थाको सडक र पुराना सवारी साधन लगायतका कारणले भारतमा धेरै सवारी दुर्घटना हुने गरेका छन्। माइक्रोसफ्टका संस्थापक बिल गेट्स 2 वर्षपछि फेरि संसारकै सबैभन्दा धनी व्यक्ति बनेका छन्। उनले अमेजोनका प्रमुख जेफ बेजोसलाई उछिनेका हुन्। 64 वर्षका गेट्सको सम्पत्ति 110 बिलियन डलर भएको ब्लुमबर्ग बिलियनियर्स इन्डेक्सले जनाएको छ। ब्लुमबर्ग इन्डेक्सका अनुसार सन् 2017 पछि गेट्स सबैभन्दा धनी व्यक्ति भएका हुन्। सन् 2017मा गेट्सलाई उछिन्दै अमेजोनका मालिक जेफ बेजोस सबैभन्दा धनी बनेका थिए, तर अहिले उनी दोस्रो नम्बरमा परेका छन्। उनीसँग 109 बिलियन डलर रहेको जनाइएको छ। रुसले एक वर्ष पहिले क्रिमिया क्षेत्रबाट कब्जामा लिएको युक्रेनी पानी जहाजलाई सोमबार फिर्ता गरेको छ। सन् 2018 को नोभेम्बरमा युक्रेनी सामुद्रिक क्षेत्र पार गरी रुसी क्षेत्रमा पुगेपछि रुसको नियन्त्रणमा रहँदै आएको युक्रेनी नौसेनाका 3 पानी जहाजलाई रुसले सोमबार सम्बन्धित अधिकारीहरूको रोहबरमा फिर्ता गरेको रुसी विदेश मन्त्रालयद्वारा जारी एक विज्ञप्तिमा उल्लेख छ। यद्यपि यसबारे युक्रेनी पक्षले कुनै प्रतिक्रिया दिएको छैन। रुस र युक्रेन छुट्याउने एजोस समुद्रको सीमा क्षेत्रबाट गैर कानुनी रूपमा सीमा पार गरेको भन्दै रुसी सेनाले गत वर्ष ती जहाजलाई नियन्त्रणमा लिएको थियो। कब्जामा लिइएका पानी जहाज हस्तान्तरणमा रुसी तथा युक्रेनी सेनाका उच्च अधिकारी तथा विदेश मन्त्रालयका प्रतिनिधिको उपस्थिति रहेको मस्कोले जनाएको छ। अब पालो खेल खबरको। नेपाल बंगलादेशमा जारी एसीसी इमर्जिङ टिम्स एसिया कपबाट बाहिरिएको छ। सोमबार समूह चरणको अन्तिम खेलमा बंगलादेशसँग 8 विकेटले पराजित भएको नेपालको झिनो अङ्कगणितीय सम्भावना बाँकी रहेको थियो। सोमबार नै हङकङलाई भारतले 120 रनले पराजित गरेपछि नेपालको अघिल्लो चरणको सम्भावना सकिएको हो। बंगलादेश 3 खेलमा 3मा जित निकाल्दै समूह बी को विजेता बन्यो। बंगलादेशले समूह चरणमा हङकङलाई 9 विकेटले र भारतलाई 6 विकेटले हराएको थियो। भारत 3 खेलमा 2मा जित र 1मा हारका साथ उपविजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेको छ। समूह एबाट पाकिस्तान विजेता र अफगानिस्तान उपविजेताका रूपमा सेमिफाइनल पुगेका छन्। पाकिस्तानले 3 खेलमा 3मै जित निकाल्दै शीर्ष स्थानमा रह्यो। त्यस्तै अफगानिस्तान 3 खेलमा 2मा जित र 1मा हारका साथ उपविजेता हुँदै सेमिफाइनल पुगेको हो। अब सेमिफाइनलमा बुधबार भारत र पाकिस्तान भिड्नेछन्। बिहिबार दोस्रो सेमिफाइनलमा अफगानिस्तान र बंगलादेश बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल शनिबार हुनेछ। नेपाल पहिलो खेलमा भारतसँग 7 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा नेपालले हङकङलाई 40 रनले हराएको थियो। अन्तिम समयमा युएले आन्तरिक कारण आफ्नो नाम फिर्ता लिएपछि नेपालले इमर्जिङ कप खेल्न पाएको थियो, तर प्रतियोगितामा नेपालको प्रदर्शन कमजोर रह्यो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का सहित 7 खेलाडी पाकिस्तान सुपर लिग PSL को ड्राफ्ट अन्तर्गत सिल्भर क्याटेगोरीमा परेका छन्। सोमबार PSL ले सार्वजनिक गरेको सिल्भर क्याटेगोरीमा पूर्व कप्तान पारस सहित आरिफ शेख, विकेट किपर विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल, शरद भेषपाकर र सोमपाल कामी ड्राफ्टमा परेका हुन्। त्यस्तै लेग स्पिनर सन्दीप लामिछाने भने प्लेटिनम क्याटेगोरीमा रहेका छन्, जुन सबैभन्दा उच्च मूल्यको क्याटेगोरी हो। PSL मा खेलाडीलाई 5 क्याटेगोरीमा राखिएको छ, जसमा इमर्जिङ क्याटेगोरीका खेलाडीले 6.5 देखि 9.5 हजार अमेरिकी डलर पाउनेछन्। त्यस्तै सिल्भर पर्नेले 15 देखि 35 हजार अमेरिकी डलर पाउनेछन्। गोल्ड क्याटेगोरीका खेलाडीले 44 देखि 48 हजार अमेरिकी डलर प्राप्त गर्नेछन्। डायमन्ड क्याटेगोरीका खेलाडीले 73 हजारदेखि 103 पाउन्डसम्म पाउनेछन्। त्यस्तै प्लेटिनम क्याटेगोरीमा रहेका खेलाडीले 1,47,000देखि 2,18,000 अमेरिकन डलर प्राप्त गर्नेछन्। पीएसएलको ड्राफ्ट आगामी डिसेम्बर 6 र 7 मा हुनेछ। एक टोलीले प्लेटिनम, गोल्ड र डायमन्ड क्याटेगोरीका 3-3 जना मात्र किन्न पाउनेछन्। सिल्भर क्याटेगोरीका 5 र इमर्जिङ 2 प्लेयर राख्नुपर्ने हुन्छ। अब आजको मौसम सम्बन्धी जानकारी। मौसम खबरसँगै हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा एक्सन रुमबाट माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको उद्घाटन। राष्ट्रिय आकांक्षालाई साकार पार्न आयोजनाले महत्वपूर्ण योगदान पुर्याउने विश्वास। कर्मचारीहरूसँग घुस खाएर सरुवा बढुवा गर्ने काममा मन्त्रीहरू आफै संलग्न रहेको नेकपाका नेता नेपालको आरोप। स्थानीय तहमा अनियमितता गर्नेमाथि कारबाही गर्न सरकारसँग माग। सत्य निरूपण र बेपत्ता छानबिन आयोगका पदाधिकारीका लागि 61 जनाको नाम सार्वजनिक गरिएका प्रति उजुरी गर्न 5 दिनको समय। सिद्धबाबा सुरुङ निर्माणका लागि अर्थ मन्त्रालयको सहमति, 10 अर्ब 15 करोडमा सुरुङ निर्माण गरिने। भारतको राजस्थानमा सवारी दुर्घटना हुँदा कम्तीमा 11 जनाको मृत्यु, 20 जना घाइते, केहीको अवस्था गम्भीर। र एसीसी इमर्जिङ कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल बंगलादेशसँग 8 विकेटले पराजित। हारसँगै नेपाल प्रतियोगिताको समूह चरणबाटै बाहिरियो। हवस् त अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।